स्वास्थ्य प्रेमी श्रोता नमस्कार। कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा दीपक तामाङका साथ म कविराज सुमन सत्याल। निरोगी रहने उपाय र रोग लागिसकेपछि गरिने उपचारको बारेमा विशेष चर्चा गरिने यो कार्यक्रममा आज नेपालमा आयुर्वेदको अवस्था के छ, आयुर्वेद नीतिगत रूपमा कतिको बलियो छ र सङ्घीयता आइसकेपछि आयुर्वेदमा सकारात्मक र नकारात्मक पक्षहरू के के छन् र यस्तै अन्य आज यिनै विषयलाई समेटेर हामी चर्चा गर्नेछौँ। आज यी सबै विषयमा चर्चा गर्नको लागि हामीसँग सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय अस्पताल विकास तथा चिकित्सा सेवा महाशाखा प्रमुख आयुर्वेद चिकित्सक डाक्टर चेतराज जोशी हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई।
हजुर डाक्टर साहब, सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
हजुर डाक्टर साहब, मैले अब विषयवस्तुतर्फ लागेँ।
हजुर।
हजुर डाक्टर साहब, नेपालमा आयुर्वेदको अवस्था कस्तो छ? सुध्रिँदैछ अथवा पहिलेको भन्दा केही सकारात्मक छ कि छैन?
धेरै धेरै धन्यवाद यहाँलाई प्रश्नको लागि। अहिले हामीले अब यसलाई दुई तिनवटा तरिकाले हेरिराखेका छौँ। सङ्घीयता अगाडि आयुर्वेदको अवस्था र चाहिँ यो सङ्घीयता पछाडि आयुर्वेदको अवस्था हेर्दाखेरि अहिलेको अवस्था भनेको आयुर्वेद तथा अन्य वैकल्पिक चिकित्साको लागि एकदमै राम्रो र एकदमै चाहिँ त्यो सुनौलो अवसर छ जस्तो लाग्छ मलाई अहिले। किनभने सङ्घीयताको मोडेल पछाडि जुन अपनत्व प्रदेश सरकारले चाहिँ त्यो लिनुपर्ने हो, जुन अपनत्व स्थानीय सरकारले लिनुपर्ने हो, अहिले आयुर्वेद तथा वैकल्पिक चिकित्साका अन्य विधाहरूमा एकदमै चाहिँ त्यो सफलतापूर्वक यी दुईटै सरकारहरूले चाहिँ आफ्नो क्षमता वहन गरेको हामीलाई आभास हुन्छ। र यो पछाडि सङ्घीयतामा जाँदै गर्दाखेरि आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको केन्द्रमा आफ्नो रोल, प्रदेश सरकारको आफ्नो रोल र स्थानीय सरकारको आफ्नो रोल हुँदाखेरि यसका जो विभिन्न आयामहरू छन्, आयुर्वेदका तथा अन्य वैकल्पिक चिकित्साका जो विभिन्न आयाम छन्, यी विभिन्न चाहिँ त्यो आयाममा हरेक सेक्टरले आफ्नो तरिकाले चाहिँ काम गर्न चाहिँ त्यो अवसर पाएको छ। यसले गर्दाखेरि एकदमै राम्रो चाहिँ त्यो अवस्था मान्छु अहिले।
हजुर, यसको सकारात्मक पक्ष मात्रै छ कि केही नकारात्मक पक्षहरू पनि छन्?
होइन, यसो छ, अब यो सङ्घीयतामा जाँदाखेरि अब यसको नकारात्मक पक्ष भन्ने होइन। यो अहिलेसम्म यो विधा अलिकति पछाडि पर्नुको कारण भनेको चाहिँ अब स्वयं आयुर्वेदकै क्षेत्रमा विज्ञ जनशक्तिहरू एकदमै कम अवस्थामा हुनु, पर्याप्त चाहिँ क्वालिटीका चाहिँ त्यो मेडिसिनहरू चाहिँ अब नेपालमा अलिकति कम पाइनु, बाहिरबाट पनि कम आउनु, स्थानीय स्तरमा जो औषधि बन्नुपर्ने हो यसको पनि अलिकति कम बन्नु र विज्ञहरू नै भन्छु मैले, विज्ञको चाहिँ अलिकति अभाव भएको हुनाले हामीले जुन हिसाबले पोलिसी लेभलमा चाहिँ यी हाम्रा कुराहरू राख्न सक्नु पर्थ्यो, पोलिसी लेभलमा भएका चाहिँ सरहरूलाई जो म्याडमहरूलाई जो कुरा हामीले बुझाउन सक्नु पर्थ्यो बुझाउन नसकेको हुनाले थोरै चाहिँ हामी पछाडि परेको अवस्था हो। तर चाहिँ त्यो अहिले आएर त्यो अवस्था छैन। अहिले जो संसारमा ग्लोबल्ली हामी हेरिरहेका छौँ, नसर्ने रोगको चाहिँ बढ्दो तथ्याङ्क, मानसिक रोगको चाहिँ त्यो बढ्दो तथ्याङ्क, जीवनशैलीगत रोगका बढ्दो तथ्याङ्कमा सारा संसारले अहिले चाहिँ त्यो हेरेको भनेको पूर्वीय चिकित्सा विधि नै हो। त्यही भएर हामीले अहिलेको अवस्थामा अहिलेको माटो सुहाउँदो, अहिलेको जीवनशैली सुहाउँदो, अहिलेको हाम्रो चाहिँ क्षमता सुहाउँदो, राष्ट्रिय चिकित्सा पद्धति सुहाउँदो जो अहिलेको अवस्था छ, यसमा धेरै गोल्डन अपर्च्युनिटी छन्, धेरै गर्न सकिन्छ।
हजुर डाक्टर साहब, यो कुनै कुनै प्रदेशमा चाहिँ एकीकृत चिकित्सा पद्धति अपनाउने भनिएको छ, त्यो कतिको प्रभावकारी हुन सक्छ?
यसमा यस्तो छ सर, यसमा मलाई के लाग्छ भने यसका विभिन्न खालका आयाम छन्, हरेकको आफ्नो सोच्ने मोडालिटी छ। इन्टिग्रेसन चाहिँ त्यो के को आधारमा भन्ने कुरा हो। मलाई के लाग्छ भने चाहिँ त्यो प्याथीको चाहिँ त्यो इन्टिग्रेसन हुनु राम्रो होइन, तर जनताले चाहिँ एकै छाना मुनिबाट चाहिँ त्यो सेवा पाउँ भन्ने हिसाबले यदि चाहिँ सेवाको इन्टिग्रेसन चाहिँ त्यो गर्ने हो भने त्यो अति उत्तम कुरा हो। किनभने हामीले यसलाई कसरी बुझ्न सक्छौँ भने अहिलेको अवस्थामा जति पनि हाम्रा स्थानीय तहमा हाम्रा चाहिँ आयुर्वेदका औषधालयहरू छन्, प्रदेशका आफ्ना जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरू छन्, अनि त्यो साबिकका जति पनि अञ्चल आयुर्वेद औषधालयहरू छन्, त्यहाँ हाम्रो ल्याबको अवस्था नभएको, भिडियो एक्सरेको अवस्था नभएको, एक्सरे सेटअप नभएको, डायग्नोस्टिक प्रोसिजरमा हामी कहाँ चाहिँ त्यो अलिकति पूर्वाधार कम भएको हुनाले यदि त्यो लेभलमा चाहिँ त्यो इन्टिग्रेसन गर्न सकियो सेवाको हिसाबमा भने त्यो एकदमै असाध्यै राम्रो कुरा हो। भने दोस्रो मोडालिटीको बारेमा यदि यहाँले चाहिँ त्यो बुझ्नु खोज्ने हो भने मलाई के लाग्छ भने जो हाम्रो स्थानीय तहमा गएका छन् आयुर्वेद औषधालयहरूलाई, उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यो सेवाकै तरिकाले चाहिँ त्यो इन्टिग्रेसन गर्दा पनि फरक चाहिँ पर्दैन, मेरो आफ्नो नितान्त व्यक्तिगत विचार। र हाम्रा जो चाहिँ प्रदेशका आफ्ना अफिसहरू छन्, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र र साबिकका चाहिँ यो अञ्चल आयुर्वेद औषधालयहरू, यसलाई मर्ज गरिनु हुँदैन। यसलाई हामीले विशेषज्ञ विधामा चाहिँ यसलाई चाहिँ त्यो अगाडि लाने हो। हाम्रा योगका कुराहरू, हाम्रा प्राकृतिक चिकित्साका कुराहरू, पञ्चकर्म चाहिँ पूर्वकर्मका कुराहरू होइन, त्यसपछि तपाईँको क्षारसूत्रका कुराहरू, रसायन चाहिँ यो चिकित्साका कुराहरू, यसलाई हामीले के भने विशेषज्ञ विधामा लाएर यसलाई फैलाउने र जो मुनि हाम्रा चाहिँ स्थानीय तहका चाहिँ त्यो स्ट्रक्चर छन् त्यहाँ चाहिँ पब्लिकले धेरै टाढा जानु नपरोस्, एउटै ठाउँबाट सेवा पाउनु भन्ने हिसाबले त्यो हिसाबमा इन्टिग्रेसन गर्न सकिन्छ।
हजुर डाक्टर साहब, यो हाम्रो केन्द्रीय सरकार अथवा भनौँ सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ आयुर्वेदलाई नीतिगत रूपमा कतिको प्राथमिकता दिएको पाइन्छ?
अहिलेको अवस्थामा हामीले आफूले, म पनि अब जस्तै यो सामाजिक विकास मन्त्रालयमा लगभग काम गरेको 2 वर्ष भयो भनौँ। अहिलेको अवस्थामा हामीले चाहिँ सङ्घ सरकारसँग आयुर्वेद तथा वैकल्पिक चाहिँ त्यो चिकित्सा विभागकै निर्देशन अनुसार हामीले चाहिँ आफूले एकदमै कोअर्डिनेसन गर्ने कुराहरू, उताबाट गाइडेन्स माग्ने कुराहरू र हामीले स्थानीय तहलाई गाइडेन्स गर्ने कुराहरूमा एकदमै राम्रो चाहिँ त्यो समन्वय अहिले छ। यो चाहिँ त्यो पछिल्लो अवस्थामा र नीतिगत हिसाबमा भन्ने हो भने विभागले चाहिँ आफ्नो तरिकाले अब उसको चाहिँ विभिन्न चाहिँ यो तपाईँको त्यो कार्यक्षेत्र छ, संविधानले नै चाहिँ सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने भन्ने छ। सङ्घ र प्रदेशको अहिलेको भूमिका भनेको विशेषज्ञ विधामा र विशेषज्ञताको चाहिँ क्षेत्रमा हामीले काम गर्ने हो। जस्तै अहिले हाम्रो मेन सेन्टर भनेको तपाईँको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको, उसले नीति बनाइदिने होइन, उसले चाहिँ तपाईँको निर्देशिका बनाइदिने, उसले चाहिँ मापदण्ड बनाइदिने हो भने हामीले प्रदेश लेभलमा त्यसलाई चाहिँ फलो गर्ने, त्यही नीति निर्देशिका मार्गदर्शनहरूलाई हामीले चाहिँ फलोअप गर्दै हाम्रा विशेषज्ञ अस्पतालहरू चाहिँ प्रदेशमा चाहिँ त्यो बनाउने, स्थानीय तहहरूलाई नमुना कानुन चाहिँ बनाएर हामीले आयुर्वेद तथा वैकल्पिक अन्य चिकित्साका नमुना कानुन बनाएर दिने, उहाँहरूलाई चाहिँ हामीले गाइडेन्स गर्ने, फलोअप गर्ने, यसरी यो तरिकाले जुन अहिले चाहिँ यो चलिराखेको छ यो असाध्यै राम्रो काम हो जस्तो लाग्छ।
हजुर डाक्टर साहब, यो आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिमा प्रदेश सरकारले अथवा केन्द्रीय सरकारले कस्तो रोगहरूलाई चाहिँ प्राथमिकता दिएको पाइन्छ र हाम्रो आयुर्वेद चिकित्सकहरूले चाहिँ कस्तो रोगलाई सरकारतर्फ लानु भएको छ?
एकदमै राम्रो क्वेसन चाहिँ त्यो सोध्नुभएको छ। यसमा के छ भने म एकदमै क्लियर गर्छु, मेरो आफ्नो यसमा नितान्त व्यक्तिगत धारणा के छ भने एलोप्याथसँग हामीले चाहिँ कम्पिटिसन नै गर्ने नै होइन। अत्यावश्यक चाहिँ त्यो सेवा चाहियो, इमर्जेन्सी चाहियो, एलोप्याथ चाहियो। इन्फेक्सियस डिजिज छ तपाईँको चाहिँ त्यो एन्टिबायोटिक चाहियो, अपरेसन गर्नुपर्ने छ होइन, त्यो सर्जरी चाहियो, त्यो चाहियो। हामीले अहिले टेक्निक कहाँ हो भने संसारले हामीबाट चाहिँ त्यो खोजेको के हो भने जहाँ पनि नसर्ने रोग, अहिले हेर्नुहोस् त नेपालमा तपाईँको मोर देन 64% चाहिँ तपाईँको नसर्ने रोगबाट मान्छे पीडित छन्। ग्लोबली मोर देन तपाईँको त्यो 80% चाहिँ डेथ अफ कज भनेको चाहिँ तपाईँको नसर्ने रोगबाट एनसिडीबाट हुन्छ भने त्यहाँनिर हामीले पोलिसीगत रूपमा चाहिँ त्यो टेक्ने हो। मान्छेको के छ भने अहिलेको जो स्ट्रेस छ, डिप्रेसन छ, एङ्जाइटी छ, मान्छेको अव्यवस्थित खानपान छ, अव्यवस्थित जीवनशैली छ, त्यहाँनिर हामीले अब चाहिँ के सोच्ने, के खाने, कति सुत्ने, के बोल्ने, यी यावत कुराहरू होइन, यो काउन्सिलिङका कुराहरू, जीवनचर्याका कुराहरू हामीले यी जब सिकाउनु पर्ने अवस्था जो आउँदैछ नि त यहाँनिर संसारको अहिलेको चाहिँ आशा भरोसा भनेको पूर्वीय चिकित्सा पद्धति नै हो जो हामी अहिले चाहिँ काम गर्दैछौँ। त्यही भएर हाम्रो लागि एकदमै राम्रो यो सुनौलो अवसर हो र हामीले गर्नुपर्ने कुरा के छ भने जति पनि पोलिसीहरू चाहिँ त्यो बन्छन् हेल्थसँग रिलेटेड, त्यहाँनिर नसर्ने रोगमा, जीवनशैलीगत रोगमा, मानसिक रोगहरूमा हामीले चाहिँ त्यो टेक्ने, त्यहाँनिर आफ्नो प्रभाव चाहिँ बढी बनाउने र हामीले योसँग खेल्ने हो। मैले भन्नु खोजेको के भने जो सरले मलाई क्वेसन चाहिँ त्यो सोध्नुभयो, जति पनि नसर्ने रोगहरू छन्, जति पनि मानसिक रोगहरू छन्, जीवनशैलीगत चाहिँ त्यो रोगहरू छन् भने यी रोगहरूलाई डिल गर्नको लागि हाम्रो चाहिँ आफ्नो भूमिका एकदमै प्रभावकारी छ। किनभने शास्त्रीय हिसाबमा हामी यही कुरा पढ्दै आएका छौँ। हामीसँग योग छ, हामीसँग प्राकृतिक चिकित्सा छ, हामीसँग होमियोप्याथिक छ, आयुर्वेदको हामीसँग आफ्नो आफ्नै छुट्टै विशिष्ट चिकित्सा पद्धति छ होइन। एनसिडीमा काम गर्दा हामीसँग तपाईँको हतियार भनेको चाहिँ जस्तै तपाईँको यो पूर्वकर्म पञ्चकर्म छ, रसायन चिकित्सा छ, बाजीगर छ हामीसँग। भनेपछि यसलाई हामीले प्रयोग गर्दै र आफ्नै स्थानीय स्तरबाट उपलब्ध जडीबुटीहरू बनाएर हामीले चाहिँ जो हाम्रा चाहिँ यो पञ्चकषाय कल्पनाका कुरा छन्, सौरस, कल्क, क्वाथ, हिम, फान्टका कुराहरू, यसलाई हामीले चाहिँ अगाडि लान सक्यौँ भने एकदमै राम्रो छ र यो अब यो अहिलेको युगको माग हो र यसमा हामी सबैले काम गर्नुपर्छ।
हजुर डाक्टर साहब, यो हाम्रो नेपालमा विशेषज्ञ चिकित्सकहरूको अवस्था कस्तो छ? उहाँहरूबाट जति हामीले आशा गरेका छौँ त्यो अनुसारको पूर्ति हुन सकेको छ कि छैन?
यसो छ सर, अब यसमा यो सरले उठाउनु भएको कुरा एकदमै राम्रो कुरा छ र एकदमै राम्रो प्रश्न हो। अहिलेसम्म विगत 1-2 वर्ष अगाडिसम्म हामीसँग विशेषज्ञ विधाका चिकित्सकहरू एकदमै कम थिए आयुर्वेदमा होइन। त्यसको कारणले गर्दा पनि हामी अलिकति ल्याक भएको चाहिँ हो। हामीले जुन ठाउँमा हाम्रो पर्फर्मेन्स देखाउनु पर्ने थियो देखाउन सकेनौँ। एक त हामीले त्यो खालको प्लेटफर्म नपाएर पनि हुनसक्छ या पोलिसी लेभलमा हाम्रो चाहिँ आफ्नो एप्रोच नभएर पनि हुनसक्छ। तर अहिले इन्डियाबाटै हाम्रो धेरै डाक्टर साहबहरू अब एमडिएमएस चाहिँ त्यो गरेर आइसक्नु भएको छ होइन, चाइनाबाट तपाईँको चाहिँ गरेर आइसक्नु भएको छ। अहिले चाहिँ बिस्तारै बिस्तारै विशेषज्ञ डाक्टर साहबहरूको अभाव चाहिँ बिस्तारै मलाई चाहिँ त्यो पूर्ति हुन्छ जस्तो लाग्छ। र अहिले मलाई चाहिँ खुसी के लाग्छ भने विभिन्न प्रदेशमा हामी चाहिँ कोअर्डिनेसनमा हुन्छौँ, समीक्षामा डाक्टर साहबहरूमा भेट हुन्छ, हामी कहिलेकाहीँ चाहिँ कुरा पनि त्यो गर्ने गर्छौँ। सबले आफ्नो मोडालिटीमा एकदमै असाध्यै राम्रो गरिरहनु भएको छ। यदि यही चाहिँ स्पिड हाम्रो 4-5 वर्ष अझ रहने हो भने मलाई लाग्छ यो स्वर्णिम अवसर हो यो आयुर्वेदको लागि, एउटा स्वर्णिम चाहिँ त्यो कालखण्ड भन्छु मैले। यो विज्ञ जो अहिले जमात आएको छ, यो विज्ञ जमातले एउटा राम्रो गाइडेन्स पायो, राम्रो मोटिभेट हुन सक्यो आफैभित्रबाट भने यसले धेरै राम्रो गर्न सक्छ र समाजलाई धेरै कुरा चाहिँ दिन सक्छ भन्ने लाग्छ।
हजुर डाक्टर साहब, अहिले सरकारले आयुर्वेदतर्फ कतिको ध्यान दिएको छ र हाम्रो प्रदेश सरकारले अथवा केन्द्रीय सरकारले कतिको यो विषयमा ध्यान दिएको देखिन्छ?
एकदमै सर, धेरै धेरै चाहिँ यो धन्यवाद। अहिलेको अब यो ग्लोबल समस्या जुन हामी जुधिरहेका छौँ, एउटा ठुलो महामारी पेन्डेमिक अहिले यो चाहिँ त्यो हुँदै थियो, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले भर्खर एउटा निर्देशिका जारी गरेको छ। उसले आयुर्वेदको टिचिङ हस्पिटलसँग, चिकित्सा परिषदसँग मिलेर मैले थाहा पाएअनुसार चाहिँ माननीय स्वास्थ्य राज्य मन्त्रीज्यूको चाहिँ त्यसमा हस्ताक्षर भएर अब चाहिँ त्यो आइसकेको अवस्था छ। अब यसलाई हामीले चाहिँ त्यो इम्प्लिमेन्ट चाहिँ त्यो गर्नुपर्ने छ। राज्यले अहिले आयुर्वेदलाई यथेष्ट ठाउँ दिएको छ, प्रशस्त ठाउँ दिएको छ। अब हामीले गर्ने हो। प्रदेशमा पनि तपाईँले हेर्नुहुन्छ भने प्रदेशको स्वास्थ्य नीतिमा पनि आयुर्वेदका कुराहरू धेरै राखेका छन्। प्रदेशको स्वास्थ्य ऐनमा, जनस्वास्थ्य ऐनमा पनि तपाईँको आयुर्वेदका कुराहरू धेरै राखिएका छन्। एउटा बोल्ने प्लेटफर्म छ। हाम्रो काम मात्रै के हो त भन्दाखेरि जनप्रतिनिधिज्यूहरूलाई चाहिँ रिझाउने, किन आयुर्वेद तथा वैकल्पिक चिकित्सा आवश्यक, यसको रोल कहाँनिर छ भन्ने कुरो हामीले बुझाउन सक्यौँ भने एकदमै राम्रो रोल छ। र अहिले जो यो कोरोनाको चाहिँ संसारभरिको जो समस्या छ, अब यसमा चाहिँ रिसर्चरले पनि के बताइरहेको छ भन्दाखेरि रोग प्रतिरोधात्मक क्षमता नै रहेछ नि त मेन भन्ने। आयुर्वेदमा हामीसँग चाहिँ त्यो हेर्नुहोस् त, रसायन चिकित्सा भन्ने एउटा चाहिँ त्यो ब्रान्च नै आयुर्वेदका तपाईँको 8वटा ब्रान्च मध्येमा जो रसायन चिकित्सा छ, यो मुख्य रोग प्रतिरोधात्मक क्षमतासँग खेल्ने ब्रान्च नै हो। व्याधि क्षमत्व भनेर हामीले पढेको छौँ नि, ओज हामीले पढेको छौँ नि, त यो ओज बढाउने कुराहरू, व्याधि क्षमत्व बढाउने कुराहरू, रसायन चिकित्साका यदि विधिहरू हामीले चाहिँ अवलम्बन गर्न सक्यौँ, त्यस्ता खालका हर्बल मेडिसिन्सहरू हामीले दिन सक्यौँ र त्यस्ता खालका रसौषधिहरू हामीले दिन सक्यौँ भने अब जस्तै यो कहाँनिर हामीले अप्लाई गर्न सक्छौँ भन्दाखेरि जहाँ हाम्रा चाहिँ अब अहिले आमा बुवा दाजु दिदी दाइ भाइ बहिनीहरू जो हाम्रो अहिले सीमा यो नाकाबाट चाहिँ तपाईँको यो क्वारेन्टाइनमा आउँछन्, त्यो ठाउँमा हामीले आफ्नो चाहिँ उपस्थिति बलियो बनाउनुपर्छ। हस्पिटलमै तपाईँको बसेका छन्, अलिकति समस्या आएको छ भने इम्युनिटी इन्हेन्सर ड्रगहरू, इम्युनोमोडुलेटर जो आयुर्वेदिक चाहिँ त्यो ड्रग्सहरू छन्, हामीले त्यसलाई पनि एउटा लेभलमा चाहिँ अब त्यो इम्प्लिमेन्ट गर्नुपर्ने आवश्यकता छ। यस्तै अब हामीले योगको कुराहरू बढाउनुपर्छ होइन। मान्छे किन कोरोनाबाट बढ्छ हेर्नुहोस् त, कोरोनाको रिसर्च हेर्ने भने 4-5वटा चाहिँ रोगबाट मान्छे बढी मरिरहेको अवस्था छ, डेथ भएको अवस्था छ भने त्यसमा मुख्य भनेको रेस्पिरेटरी फेलरको समस्या हो। त्यही भएर रेस्पिरेटरी फेलरलाई चाहिँ रोक्नलाई, फोक्सोको चाहिँ तपाईँको आफ्नो क्यापासिटी बढाउनलाई हामीले योगलाई एउटा मुख्य हतियारको रूपमा लिन सक्छौँ। हाम्रो जो भाइटल क्यापासिटी छ, भाइटल क्यापासिटी बढाउनलाई योगको साथसाथै आयुर्वेदको जो चाहिँ तपाईँको यो चाहिँ त्यो किचन आयुर्वेदको कन्सेप्ट छ, यसलाई बढाउने, यसलाई चाहिँ तपाईँको अवेरनेसमा लाने र आयुर्वेदका हर्बल मेडिसिन्सहरू, रसौषधिहरू हामीले चाहिँ अप्लाई गऱ्यौँ भने यसको रिजल्ट एकदमै राम्रो आउँछ जस्तो लाग्छ। किनभने यो चाहिँ हाम्रो शास्त्रीय रिसर्चले बोलेको कुरा हो, क्लासिकल लिटरेचरले बोलेको कुरा हो। अहिले एउटा खुसीको कुरा के छ भने आयुष मन्त्रालयले तपाईँको यही नै राम्रो विदेशी चाहिँ छिमेकी राष्ट्रमा चाहिँ यसको परीक्षण चाहिँ गरिरहेको अवस्था छ। र नेपालमा खुसीको कुरा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हामी आयुर्वेदका चिकित्सकहरूलाई यो अवसर प्रदान गरेको छ र यो बेलामा हामी जुन जुन ठाउँमा छौँ आफ्नो उपस्थिति बलियो बनाउन सक्यौँ भने अवेरनेसको बाटोमा अलिकति काम गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर डाक्टर साहब, हजुर विशेष गरी प्रदेश नम्बर 7 मा हुनुभएको हुनाले प्रदेश 7 नम्बर प्रदेशको सरकारले अरू आयुर्वेद सम्बन्धी विषयमा के के त्यस्ता थप कामहरू गरेका छन्?
हामीले अब त्यो अहिलेसम्म हेर्ने हो भने हामी यो विभागको गाइडलाइनसँगै हामी चाहिँ यसलाई चाहिँ वेट गरिराखेको थियौँ। अब आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको डिजी साहबसँग म एकदमै चाहिँ त्यो समन्वयमा थिएँ। अब डाक्टर साहबको भनाइअनुसार त्यो एक दुई दिनमा आउँछ भन्ने बित्तिकै अब त्यो गाइडलाइन आयो। अब यो गाइडलाइनलाई हामीले चाहिँ स्ट्रङली चाहिँ फलोअप गराउने भन्ने छौँ। हामीले प्रदेशमा आफूले चाहिँ जो यो अब यो ज्येष्ठ नागरिकको स्वास्थ्य प्रवर्धन चाहिँ यो कार्यक्रम छ, यसलाई चाहिँ अब यसमा यो कोरोनाकै उसमा चाहिँ यो बजेटलाई अलिकति युज गर्ने, इम्युनोमोडुलेटर ड्रगहरू अलिकति चाहिँ हामीले दिने। अब योगाका कुराहरू त तपाईँको हामीले आफ्ना जहाँ पनि हाम्रा जिल्लाका आफ्ना चाहिँ त्यो सेन्टरहरू छन् त्यहाँबाट नियमित रूपमा चाहिँ प्रभाव भएको, स्वस्थ जीवनको कार्यक्रमहरू त्यहाँबाट चाहिँ प्रभाव भइरहेको अवस्था छ। पूर्वकर्म पञ्चकर्मको सेवा केही न केही रूपमा हामीले दिइरहेको अवस्था छ। र हामीले आयुर्वेदबाट जे कुरा चाहिँ सिकाउँछौँ, जे कुरा अवेरनेसमा लान्छौँ, जे कुरा प्र्याक्टिसमा लान्छौँ, त्यो मानव जीवनमा कतै न कतै रोग प्रतिरोधात्मक क्षमता बढाउने भएको हुनाले यसलाई चाहिँ त्यो समग्र रूपमा हामीले यो तरिकाले लिनुपर्छ भन्ने लाग्छ।
हजुर डाक्टर साहब, हाम्रो निर्धारित समय सकिन लागेको छ। हजुरले जाँदा जाँदा केही हाम्रो श्रोताहरूलाई केही सुझाव दिनुपर्ने, केही आफ्नो भनाइहरू राख्नुपर्ने छ भने कृपया राख्न सक्नुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद सर। हामी अब अहिले यो कोभिड-19बाट आक्रान्त छौँ, हामीले आत्तिनुपर्ने अवस्था केही पनि छैन। यो अवस्थामा आफ्नो चाहिँ उच्च मनोबल, आत्मबल चाहिँ हामीले त्यो बढाएर पूर्वीय हाम्रो जो चिकित्सा विधि छ यसलाई चाहिँ हामीले अवलम्बन गर्न सक्छौँ। मुख्य कुरा भनेको सरसफाइ हो। सरसफाइ हामी एकदमै ख्याल गरौँ होइन। सोसियल चाहिँ त्यो डिस्टान्सिङको कुरा छ, फिजिकल डिस्टान्सिङको कुरा छ, यसलाई चाहिँ पालना गरौँ। नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारहरूले बनाएका नियमहरू हामी स्ट्रङली चाहिँ फलो गरौँ। यो बेला आफू बाँचेर अरूलाई बचाउने बेला हो। र यसको साथसाथै किचन आयुर्वेद भन्छु मैले, भान्सामा जति पनि मसलाहरू छन् त्यो मसलाहरूलाई हामीले चाहिँ लिने, एउटा चाहिँ विधिमा लिने कुराहरू गरौँ। आयुर्वेदका सेवा हामीले लिन सक्छौँ र केही गरी कतै केही समस्या भयो भने आयुर्वेद चाहिँ सिकेका विज्ञहरूबाट, आयुर्वेद जानेका चाहिँ त्यो चिकित्सकहरूबाट हामीले चाहिँ सेवा लियौँ भने असाध्यै राम्रो हुन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद डाक्टर साहब, निकै राम्रो जानकारी दिनुभयो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, धन्यवाद।
हस् श्रोता, आजको लागि कार्यक्रम यति नै। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लागिरहेको छ? हामी तपाईँहरूको सुझाव र प्रतिक्रियाको पर्खाइमा छौँ। हामीलाई सुझाव तथा प्रतिक्रिया दिनको लागि हाम्रो YouTube channel Ved Ayurveda, Facebook page Practical Ayurveda र मेरो व्यक्तिगत मोबाइल नम्बर 9844219085मा सम्पर्क गरेर दिन सक्नुहुनेछ। हस्त श्रोता, प्रविधिमा दीपक तामाङका साथ म कविराज सुमन सत्यालाई बिदा दिनुहोस्। नमस्ते।